سمع الله لمن حمده. الله.
इस्लामिक पात्रो अनुसार हरेक वर्षको 9 महिनामा रमादान महिना पर्दछ। कुल 354 दिनको यस पात्रो पनि चन्द्रमाकै आधारमा रहेको छ। साधारणतया 30 दिनसम्म मनाइने रमादान पर्व चन्द्रमा उदाउने पहिलो दिनदेखि सुरु भएर 30 दिन पुरा भई अर्को महिनाको 30 दिनसम्म मनाइन्छ। रमादान पर्वमा मुस्लिम समुदायले एक महिनाभर बिहान सूर्योदय हुनु अघिदेखि र सूर्यास्त नभएसम्म पानी समेत नखाई रोजा बस्ने गर्छन्। उर्दू क्यालेन्डर अनुसार बिहान 4:15 बजेदेखि बेलुकी 6 बजेर 20 मिनटसम्म निराहार बस्नुलाई रोजा भनिन्छ। रोजा बस्नाले वास्तवमै आत्मसन्तुलन, आत्मविश्वास अनि मानवीय तृष्णाहरूलाई सीमित गरेर भक्तिभाव अनि पवित्रतातर्फ मन लगाउन सकिन्छ भन्ने विश्वास रहेको छ।
लगभग आज से 1400 बरस पहले, 1450 बरस पहले वो अल्लाह का पैगाम लेकर ज़मीन पर आए और उन्होंने बहुत सारा कानून इंसानी ज़िंदगी के हवाले से बहुत सारा कानून दिया, जीने का तरीक़ा और इंसान को किस तरह जीना चाहिए, मरना चाहिए, खाना पीना वगैरह सारी तरीक़े जो ज़िंदगी गुजारने के हैं एक अच्छा इंसान के लिए, वो तरीक़े बताए। उसमें कुछ मजहबी कानून भी वो लेके आए। मजहबी कानून में रोज़ा है, उसके बाद हज है, दिन में 24 घंटे में 5 टाइम की नमाज है।
रमादान महिनामा नै मुसलमानको सबैभन्दा ठूलो ग्रन्थ कुरान अवतरण भएको विश्वास गरिन्छ। दान दिनु, गरिब र दीनदुखीलाई सेवा गर्नु यो महिनाको मुख्य विशेषता हो। इस्लाम धर्मावलम्बीहरूको महान यस पर्वलाई जीवन अनि भोगाईहरूको पर्यायवाची पर्वको रूपमा लिइन्छ। सबैभन्दा पवित्र अनि कृपाले भरिपूर्ण यस महिनाभरि इस्लाम धर्मावलम्बीहरू सूर्यको उदय र अस्तको बीचमा केही खाँदैनन्। पानीसम्म नखाइकन निराहार रहेर रातिको समय अनि बिहान घाम उदाउनु अगाडि प्रार्थना गरेर खाने चलन छ। यसरी बिहान खाने समयलाई सेहरी भनिन्छ।
कोई मालदार आदमी है, दौलत वाला है, तो उसको ज़कात देना है। जो ज़कात निकालेगा वो परसेंटेज होता है, उसका ख़ास एक तरीक़ा होता है कि कितना माल में निकालना है, तो 2.5% निकालना पड़ता है, वो गरीबों में बांटना पड़ता है। सूरज निकलने से लेकर के सूरज डूबने तक उसमें कोई भी चीज़ खा नहीं सकते हैं, पी नहीं सकते हैं। रोज़ा रखने का फ़ायदा बहुत सारा है। एक तो इंसान 12 महीना खाता पीता है, तो एक महीना उसके जिस्म को, उसके बदन को, उसके लिवर को, उसके मशीनरी को रेस्ट होना चाहिए। तो ये 12 घंटा उसको रेस्ट का दिया जाता है लगातार एक महीना तक। उससे हमारी सेहत के लिए, हमारे स्वास्थ्य के लिए भी फ़ायदा होता है।
यसै महिनामा पैगम्बर मोहम्मदले पवित्र ग्रन्थ कुरान दिनुभएको विश्वास छ। यसै पवित्र कुरानको सम्झनामा पनि रमादान मनाइने गरिएको इस्लाम धर्मावलम्बीहरूको भनाइ छ। रमादान भन्न बित्तिकै केवल व्रत अनि रोजाको कुरा मात्र नभई सामाजिक, सांस्कृतिक चालचलन अनि परापूर्वकालीन निरन्तरता अनि पवित्रताको अभ्यासहरूको समायोजन पनि हो। यस समयमा गरिने प्रार्थनाले भक्तजनहरू अल्लाहको अझै नजिक पुग्न सक्ने जनविश्वास गरिन्छ। कुरानका अनुसार आफ्नो नराम्रा कार्यहरू जस्तै अप्रिय बोली बोल्ने, झुठो बोल्ने, हिंसा गर्ने, गैर सामाजिक कार्य गर्ने, अर्काको अपमान गर्ने कोही यदि रमादानमा व्रत बस्दछ भने अल्लाहले उसलाई उसको व्रतको फल दिनुहुने छैन भन्ने इस्लाम धर्मावलम्बीहरूको भनाइ छ।
रमजान भनेको हाम्रो एउटा व्रत हो। व्रतमा भने के नराम्रो काम गर्नु हुँदैन, कि झुटो बोल्नु हुँदैन, के खानु हुँदैन, हैन। अब राम्रो राम्रो काम गर्नु पर्यो। रमजानमा हामीले एउटा रोजा राख्ने हाम्रो एउटा 5 स्तम्भ, मुसलमानहरूको 5 स्तम्भमा एउटा रमजान पनि पर्छ, हैन। यसमा हामीले रोजा पनि पढ्नुपर्छ। यो रमजान महिनामा हाम्रो दुईवटा चिज पर्छ, एउटा रोजा, एउटा जकात। जकात भनेको हामीले 2.5% वर्षमा एकचोटि निकाल्नुपर्छ, इन क्यासमा अथवा सोनामा, सुनमा, क्यासमा, कारोबारमा जति दिनु छ त्यो दिएर अलग निकालेर त्यसको 2.5% हामीले निकालेर गरिब बिरुवा हैन अथवा विधवाहरूलाई यस्तोलाई बिहा गर्ने अनि राम्रो काम जे भए पनि राम्रो काम गर्नुपर्छ। रमजान हामी व्रत बसेर हैन अब मजाले सबैले नमाजहरू पढेर इबादत गरेर अनि हामी यहाँ अहिलेको रमजान हाम्रो यहाँ 17 घन्टा जतिको हाम्रो रोजा चलेको छ व्रत अहिलेको यसपालि मजाले राम्रोसँग मनाउने।
अरेबिक भाषाबाट लिइएको रमादान शब्दको अर्थ अत्यन्तै गर्मी, तातेको जमिन, खाना तथा पानीको दुःख भएको समय भन्ने बुझाउँछ। रमादान महिनाको अन्त्यमा ईद उल फितर बडो भव्यताका साथ संसारभरि मनाइँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिलमन्यु सिलवालका साथमा सङ्कल्प बोहरा, काठमाडौँ।